FM 91.2 studio time check.
रात्रिको ठिक 10 बजेको छ।
यस टाइम चेकका प्रायोजक
नेपाली कलाहरू रंगसँगै बाँच्छन्,
एभरेस्ट कलरले खुसीहरू साट्छन्।
रंगमय उज्यालो मुस्कुराएका खुसीहरू, रंगाउँछ एभरेस्टले लेक र बेसीहरू। जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
आगामी कार्यक्रमका साथमा जेनिथ इन्टरनेसनल कलेज, फडिन्द्र मार्ग, 3 टोलिया, विराटनगर 13। उत्कृष्ट एमबीए का लागि जेनिथ इन्टरनेसनल कलेज।
बीएफएम बुलेटिनका साथमा
जीवनको हरेक रंगमा नेपालीपनको मिठास, रंगाउँदै देश मेरो एभरेस्ट।
नमस्कार, राति 10 बजेको बीएफएम बुलेटिनमा स्वागत गर्छु म राम खत्री। बीएफएम बुलेटिन तपाईले हाम्रो वेबसाइट www.bfm912.com का साथै हाम्रो पात्रो र नेपाली पात्रोको एप्स मार्फत पनि सुन्न सक्नुहुन्छ। बीएफएम बुलेटिन सुरु गरौँ अहिलेसम्मका प्रमुख खबरहरूबाट। सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका मध्ये झण्डै 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा रहेको एक प्रतिवेदनको दावी। नियमित गस्तीका क्रममा मोरङका साथै देशभरबाट लागु औषधसहित 13 जना पक्राउ। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा पाइलटसहित 5 जनाको ज्यान गयो र फिफा विश्वकप फुटबलमा भोलि बिहान 4वटा खेल हुँदै। बीएफएम बुलेटिन अब विस्तारमा। सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका मध्ये झण्डै 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा रहेका एउटा प्रतिवेदनले देखाएको छ। नेपाल बसोबास बस्ती समाज, नेपाल महिला एकता समाज र जेनजी अलायन्सले संयुक्त रूपमा आयोजना गरेको कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्दै स्मिता आचार्यले काठमाडौँ उपत्यकाका 27वटा सुकुम्बासी बस्तीमा डोजर लगाइँदा 2869 घरधुरी भत्किएको र 5706 परिवारका 16,843 जना विस्थापित भएको तर सरकारसँग यो तथ्याङ्क नभएको बताउनुभयो। उहाँका अनुसार सरकारको सूचीमा मनोहरा जस्ता ठूला बस्ती समेत समेटिएका छैनन्। विस्थापित मध्ये 2606 परिवार मात्रै सुकुम्बासीका रूपमा दर्ता भएका छन् भने 3100 परिवार दर्ता प्रक्रियाबाटै बाहिरिएका छन्। उहाँका अनुसार सरकारले समय अगावै दर्ता बन्द गरेकाले धेरै परिवार दर्ता हुनबाट छुटेका हुन्। दर्ता भएका 10,424 जना मध्ये जम्मा 718 जना अर्थात् 6% मात्रै होल्डिङ सेन्टरमा रहेको र बाँकी कहाँ छन् भन्ने सरकारलाई जानकारी नभएको आचार्यको आरोप छ। जेनजी एलायन्सकी अनुसुधा पौडेलले विस्थापनका कारण विस्थापितहरूमा गम्भीर स्वास्थ्य र मनोसामाजिक सङ्कट देखिएको बताउनुभयो। नेपाल महिला एकता समाजकी भगवती अधिकारीका अनुसार जीविकोपार्जनमा पनि गम्भीर असर परेको छ। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त सीके राउतले देशमा पछिल्लो समय स्थापित हुन खोजेका वैकल्पिक राजनीतिक शक्तिहरू विचार शून्य र तर्कहीन बन्दै गएको बताउनु भएको छ। काठमाडौँमा आज नयाँ शक्तिको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले नयाँ पुस्तामा विचार र सिद्धान्त भन्दा पनि सेलिब्रेटी प्रवृत्ति र विध्वंसप्रति आकर्षण बढेको टिप्पणी गर्नुभयो। राजनीतिमा विचार र नैतिकताको प्रधानता हुनुपर्नेमा जोड दिनुभयो। उहाँले अहिलेको राजनीतिक अवस्थालाई विचार शून्य युगको संज्ञा दिँदै सामाजिक सञ्जालमा हुने गाली गलौज र तर्कहीन बहसले लोकतन्त्रलाई कमजोर बनाइरहेको तर्क गर्नुभयो। संसदीय व्यवस्था र लोकतान्त्रिक मूल्य मान्यतामा ह्रास आएको उल्लेख गर्दै उहाँले प्रधानमन्त्री संसदमा उपस्थित भएर जवाफ दिनुपर्ने अनिवार्य शर्त भए पनि सर्वसाधारणले त्यसलाई अनावश्यक ठान्ने परिस्थिति निर्माण हुनु दुखद भएको बताउनुभयो। नियमित गस्तीमा रहेका प्रहरी टोलीले देशको विभिन्न स्थानबाट 13 जनालाई लागु औषधसहित पक्राउ गरेको छ। केन्द्रीय प्रहरी समाचार कक्षका अनुसार सिन्धुली र सुनसरीबाट 3-3, रौतहटबाट 2, मोरङ, नवलपरासी पूर्व, कैलाली, सिराहा र बाँकेबाट 1-1 जना पक्राउ परेका छन्। प्रहरीले उनीहरूको साथबाट लागु औषध गाँजा र खैरो हिरोइन तथा चिकित्सकको सिफारिसमा मात्र खरिद गर्न पाइने औषधि डाइजेपाम, फेनारगन र बुप्रेनोफ्रिन बरामद गरेको छ। जलवायु परिवर्तनले मानव प्रजनन स्वास्थ्यमा समेत गम्भीर असर पुर्याउन थालेको छ। प्रजनन तथा आइभीएफ विशेषज्ञ डाक्टर रश्मि रिसका अनुसार विश्वभर निसन्तानपनको दर बढ्दै गएको छ र यसको प्रमुख कारण जलवायु परिवर्तन र वातावरणीय असन्तुलन रहेको छ। चीनमा भएको अध्ययनले प्रजनन समस्याका कुल घटनामध्ये 20%मा जलवायु परिवर्तनको प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका रहेको देखाएको छ। बढ्दो तापक्रम, वायु प्रदूषण, रासायनिक पदार्थ र प्लास्टिकको प्रयोगले महिलामा अनियमित महिनावरी र छिटो मेनोपज तथा पुरुषमा शुक्रकीटको संख्या र गुणस्तरमा कमी ल्याउने गरेको छ। नेपाली काङ्ग्रेसको संस्थापन इतर पक्षले आइतबार विराटनगरमा भेला गर्दैछ। पार्टी एकताका लागि दबाव सिर्जना गर्ने र विशेष महाधिवेशनपछि देखिएका साङ्गठनिक कमी कमजोरीलाई सच्याउन माघ भेला गर्न लागि हो। बुधबार विराटनगरमा पत्रकार सम्मेलन आयोजना गर्दै इतर समूहले भोलि बिहान 11 बजे विराटनगरमा आयोजना हुने भेलाको सम्पूर्ण तयारी पूरा भएको जानकारी दिएको छ। कोशी प्रदेश समितिका महामन्त्री भूपेन्द्र राईका अनुसार उक्त भेलालाई सम्बोधन गर्न पार्टीका शीर्ष नेताहरू डाक्टर शेखर कोइराला, कृष्ण प्रसाद सिटौला र विजय कुमार गच्छदार एउटै मञ्चमा उपस्थित हुनुहुनेछ। जिल्ला प्रहरी कार्यालयले कालीगण्डकी नदीबाट अवैध रूपमा नदीजन्य पदार्थ उत्खनन र ओसार पसार गर्ने सवारी साधन नियन्त्रणमा लिएको छ। प्रहरीले नदी आसपास र विभिन्न सडक खण्डमा जाँच गर्दा 5वटा सवारी साधन नियन्त्रणमा लिएको हो। अवैध रूपमा बालुवा उत्खनन गरी ढुवानी गर्दै गरेको अवस्थामा प्रहरीले 2वटा टिप्पर र 3वटा ट्र्याक्टर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक रामेश्वर त्वातीले जानकारी दिनुभयो। झापाको बिर्तामोडमा एक युवतीलाई सार्वजनिक रूपमा दुर्व्यवहार गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। बिर्तामोड नगरपालिका 2 स्थित चारपानी चोकमा 21 वर्षीय सबिना राजवंशीलाई बिजुलीको पोलमा बाँधेर कालो मसो दलेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय अनारमणिका अनुसार शुक्रबार साँझ करिब 6:30 बजेतिर पुरानो रिसिभीका कारण केही व्यक्तिहरूको समूहले राजवंशीलाई बिजुलीको पोलमा हात बाँधेर कालो मसो दलेका थिए। कालो मसो दलेको भिडियो सार्वजनिक भएपछि प्रहरीले कन्काई नगरपालिका 8 का 18 वर्षीय समीर मुर्मू, 20 वर्षीय सबिना मुर्मू, 25 वर्षीय स्वस्तिका मुर्मू र 19 वर्षीय पूजा बस्नेतलाई पक्राउ गरेको हो। पक्राउ परेका माथि इलाका प्रहरी कार्यालय अनारमणिले अनुसन्धान गरिरहेको छ। बीएफएम बुलेटिनमा अब पालो व्यापारिक विश्रामको।
भाटभटेनी सुपर स्टोरको ट्राफिक सचेतना।
मोटरसाइकलमा 3 जना चढी यात्रा नगरौँ।
मोटरसाइकल चलाउँदा सदैव हेलमेटको प्रयोग गरौँ।
जथाभावी बाटो काट्ने र ओभरटेक गर्ने जस्ता कार्य नगरौँ।
सवारी साधन चलाउँदा सवारी साधनका कागज पत्र दुरुस्त राखौँ।
सवारी साधन तोकिएको स्थानमा रोकी यात्रुलाई चढाउने र ओह्राल्ने गरौँ।
सवारी साधनको प्रयोगका बेलामा मोबाइलमा कुरा नगरौँ।
ट्राफिक नियमको पालना गरौँ, सभ्य नागरिकको परिचय दिउँ।
जिल्ला ट्राफिक कार्यालय मोरङको समन्वयमा भाटभटेनी सुपर स्टोरद्वारा जनहितमा जारी।
व्यापारिक विश्रामपछि स्वागत गर्छौं बीएफएम बुलेटिनमा। बीएफएम बुलेटिनमा अब पालो अन्तर्राष्ट्रिय खबरको। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा पाइलटसहित 5 जनाको ज्यान गएको छ। आज बिहान असमको जोरहाटमा रहेको रौरिया भारतीय वायुसेना बेसमा अवतरण गर्ने क्रममा भएको दुर्घटनामा squadron leader Prashant Singh, flight lieutenant Shubham Kumar, sergeant Jitendra Sharma, Agniveer Vayu Khema Ram कुमावत र अग्निवीर वायु दानिश आलमको ज्यान गएको बीबीसी हिन्दीले जनाएको छ। एकजना सहपाइलट घाइते भएका छन्। भारतीय वायुसेनाले एक्समा लेख्दै N32 विमान दुर्घटनामा भएको 5 जना कर्मचारीको मृत्युमा समवेदना व्यक्त गरेको छ। विमान एयरबेसमा अवतरण गर्ने प्रयास गर्दा खसेपछि दुई टुक्रा भएर आगलागी पनि भएको थियो। भारतीय वायुसेनाका सेना र सामान ढुवानीमा प्रयोग गरिँदै आएको विमान नियमित उडानका क्रममा दुर्घटनामा परेको हो। बीएफएम बुलेटिनमा अब पालो खेल खबरको। फिफा विश्वकप फुटबलमा भोलि बिहान 4वटा खेल हुँदैछन्। भोलि बिहान 12:45 बजे कतार र स्विजरल्यान्ड, 3:45 बजे ब्राजिल र मोरक्को, 6:45 बजे हाइटी र स्कटल्यान्ड तथा बिहान 9:45 बजे अस्ट्रेलिया र टर्कीले खेल्दैछन्। विश्वकप फुटबलमा आज बिहान भएको खेलमा सह आयोजक क्यानाडाले बोस्निया एन्ड हर्जगोभिनासँग 1-1 गोलको बराबरी खेलेको छ। बीएफएम बुलेटिनको अन्त्यमा अहिलेसम्मका प्रमुख खबरहरू पुनः एकपटक। सरकारले काठमाडौँ उपत्यकाबाट हटाएका मध्ये झण्डै 6% सुकुम्बासी मात्रै होल्डिङ सेन्टरमा रहेको एक प्रतिवेदनको दावी। नियमित गस्तीका क्रममा मोरङका साथै देशभरबाट लागु औषधसहित 13 जना पक्राउ। भारतीय वायुसेनाको विमान दुर्घटना हुँदा पाइलटसहित 5 जनाको ज्यान गयो र फिफा विश्वकप फुटबलमा भोलि बिहान 4वटा खेल हुँदै। हवस् त, यसका साथै राति 10 बजेको बीएफएम बुलेटिन आजलाई यति नै। भोलि बिहान 6 बजे बीएफएम बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म राम खत्री बिदा माग्छु। नमस्कार, शुभरात्रि।